ए दुःख मन नहुनु ए भाउजू, नहुनु, किन पिलपिल गरे जस्तो लाग्यो मलाई त।
होइन।
दुःख हुनु हुँदैन, आफ्नो दुःख आफ्नो पाखुरी दह्रो भए हेर्नु सबै ठिक हुन्छ।
नरो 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 नरो, रुन हुन्न।
हुँदैन। चित्त त दुखिहाल्छ नि, भयो नि, रुनु हुँदैन ए।
खाऊ खाऊ, आफै खाऊ।
दुःख गर्नु भइरहेछ, खानु भइरहेछ, किन चिन्ता गर्नुहुन्छ हौ?
त्यही त भनेको, खुसी हो है, खुसी हो, खुसी हुन पर्छ, पर्छ।
खुसी हुन सिक्नुपर्छ आफू।
मलाई दिदीहरूले सबैले राम्रो ठाउँमा पुर्याउनु भएछ, पुर्याउन चाहिँ अब दाईहरू हुनुहुन्छ यतै, दिदीहरू हुनुहुन्छ।
अनि किन नि आफ्ना आफ्ना दिदी भाइ दाजु के अरे दिदी भाइ दाजु भाइले के अरे दाजु भाइ दिदी बहिनीले साथ दिइसकेपछि कोही नि चाहिँदैन जस्तो लाग्छ मलाई पनि।
होइन, अब यस्तो सानो क्या यो 4
मन चाहिँ साह्रो दुख्छ कि यो मनै त हो नि हौ स्वस्तिका।
बाटो देखाएपछि बाटो हिँड्ने आफ्नो ऊ हो आफू।
होइन, हुन त पहिले थाहा
आफू सही बाटो हिँड्नु।
सही भएर हिँड्यो भने कसैले केही गर्न सक्दैन उनले।
अब
आफ्नो आफ्नो भाग्यमा जे जे छ त्यही त्यही भोग्नै पर्छ।
चित्त त
एकदम हो नि, मन सानो नगर।
मन सानो कहिल्यै गर्नुहुन्न।
नरो।
उहाँ ऊ दिदीले भन्नुभयो प्लिज साबित्रा मन नदुखाऊ ल रे।
किन रोको अनि भन्छ।
हुन्छ दिदी, केही सम्झना पहिलेकै सम्झना आउँदो रहेछ, त्यही भएर चाहिँ हो।
के गर्छस् त अब, आफ्नो आफ्नो भाग्यमा जे छ त्यही भोग्न पर्छ होइन स्वस्तिका?
हो नि।
केही भनेर हामीले भनेरै नि हुन्न बाबै, के गर्छस् त, जे थियो भाग्यमा।
पहिले काठमाडौँ आउँदा पनि दिदीसँगै बसेर हाट लाएर म बसेर यतिसम्म आएको हो, दिदीसँग बसेरै आएको हो क्या म। आफ्नो भनेको त छैन, आफ्नो नन्दा भनेको त होइन नि त्यो, आफ्नो भनेको आफ्नो त थियो छन त, आफ्नोले गरेको होइन क्या दिदी। बरु कान्छो ससुराको छोरी भए पनि उसले खुवाउने, सम्झाउने, बुझाउने सबै गर्नुहुन्थ्यो क्या। सबैभन्दा जेठी दिदी नै उही हो, त्यही भएर चाहिँ मन दुख्दो रहेछ अलिकति।
मन दुखाउनु पर्दैन, अब पहिला जे थियो थियो। त्यही भाइ बहिनीलाई राम्रो बाटो देखाउनु, राम्रो संस्कार दिनु, त्यति भए हुन्छ।
अब म खाना त अब जे खाए पनि छ, जे लाए पनि छ, जे गरे नि भएकै गरेकै छु अहिलेसम्म, त्यही पनि सम्झना आउँदो रहेछ।
आउँछ नि पऱ्यो।
आफू राम्रो बाटो हिँड्नु, सबै ठिक हुन्छ क्या। नराम्रो बाटो खोज्नेलाई अब नराम्रो बाटो हिँड्नेलाई छोडिदिनु पर्छ। सानो मान्छेलाई अब भिरमा लड्ने गाईलाई राम भन्न सकिन्छ, काँध हाल्न कसैले सकिँदैन भाउजू।
उनीहरूले
ठुलो दिदी हुनुहुन्छ नि त, ऊ त सबैको दिदी हो नि त।
त्यही त, चित्त त दुख्छ नि। अब उहाँ कमला दिदी नि नराम्रो मान्छे होइन, अब एकदम सम्झाउने यता त्यता गर्ने। ठुलो भनेको बुद्धिमानी भनेको बुद्धिमानी नै हो नि।
आफ्नै
सबै बाटो लगाएकै उसैले हो।
हो नि।
सबै बाटो लगाएको
आफ्नै अगतिला भएपछि स्वस्तिका
बाटो
गाह्रै पर्छ नि।
त्यही त गाह्रो हुन्छ। अब जे भए पनि त्यस्तो अगतिला हुनेलाई छोडिदिनुपर्छ क्या। कहिलेसम्म अगतिला हुँदा रहेछन्। अब रुनै पर्दैन नि, दुई चार वर्ष दुःख हो।
त्यो अगाडि भन्नु मलाई।
राम्रो भाइले मती लियो भने त्यो बाबुले बाटो सुखका दिन आउँछन् भाउजू, राम्रो मती चाहिँ लियो भने बाबुले।
को हो डल्ली आउनु भएछ? डल्ली नेपाली तान्दे है मैले को हो नि?
टिकटकले दुनियाँको घर खायो, दुनियाँको घर खायो। ध्यात्तेरिका, गर्न पनि अचम्मै रहेछ टिकटक त यार।
के हो?
इन्टरनेट
के के गरेर हिँड्छन् हौ डल्ली नेपाली अरे आइडी चाहिँ, अनि फेक एकाउन्टमा केटी बनेर बोल्छौ, के के गर्छौ भाइहरू, काम पाउँदैनौ? दुनियाँको घर बिगार्ने के पो भनेर भन्यो, बुझिनँ। त्यही भएर लिनै मन लाग्दैन कि मलाई। फेक हो दी अरे, अँ फेक हो, फेक रहेछ, केही छैन।
टिकटकले के को बिगार्थ्यो, आफै बिग्रिया हुन् नि, टिकटकले बिग्रिन्छ?
त्यही त, टिकटकले बिगार्दैन नि, आफू बिग्रेर पो बिग्रिने हो त हौ।
आफू सही हुने हो भने टिकटकले के को बिग्रिन्छ?
हो त।
सही हिसाबले चलाउनु पर्यो।
म प्रेसर कुकर झरो त्यसको होला, ऊबाट सिटी ए दाल होला त्यो त।
झिकिसके जस्तो लागिरहेको थियो त मलाई त त्यो बिर्को त झरिकन झिकिसक्नु भयो। राम्रो चल्दो चल्दो रहेछ त्यहाँ।
चल्छ, हामीलाई खाना पुगेको छ।
त्यति भए भयो।
अँ त्यति भयो भने अझै अब अरू अरू के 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 गर्दै जाने अलि के। अब अहिले त स्वस्तिका अब कता मुद्दा मामिला पनि कता र कता बिचरा कुद्न पर्छ, दोकान बन्द गर्नुपर्छ नि त। अब अलि पछि मजाले दोकान खोल्यो भने, खोलिराख्यो भने राम्रै हुन्छ होला।
मलाई चाहिँ सोच्ने हो नि त, मुद्दा गर्नुभन्दा नगरेकै ठिक थियो।
होइन, मैले त मुद्दा गरेको होइन नि त, उसले हालेको छ, उसले सिकाउँछ नि त उसले।
किनकि पैसाको मात्रै नाश हो, वकिल धनी हुने बाटो मात्रै हो भाउजू।
अब उसले डिभोर्सको मुद्दा हाल्यो।
अनि उतापट्टि लाएपछि आफूले नि प्रति उत्तर त दिन परेन।
त्यो त पर्नु त जे भए पनि त्यो मुद्दा गर्नु चाहिँ म चाहिँ जहाँसम्म लाग्छ, किनकि पहिला त मलाई पनि थाहा थिएन नि त, भाइको एक्सिडेन्ट भएदेखिबाट थाहा भयो नि त यस्तो यस्तो हुँदो रहेछ भन्ने। वकिललाई मोटाउनु मात्रै हो।
के अरे साँच्ची जनकलाई मैले एकचोटि काठमाडौँ जिल्ला अदालतमा नि भेट्टाएको थिएँ।
ए, त्यो देख्दा के अरे देख्नु भएको तपाईँले कि उसले नि देख्यो?
उसैले देखेर मलाई बोलाउनु भयो, भित्र रहेछन् त्यो ऊ म्याद थप्न आएका रहेछन् अदालतमा।
ए,
अनि मैले भेट्टाइदिएँ भाउजू भनेर भने, बुढी पनि बाहिर रहेछ।
कस्तो बाहिर? यति बाहिर?
बाहिरपट्टि ऊ पनि भेट्न गएकी होली नि त।
किनकि तल हुँदै राम्रो वकिल लायो भने राम्रो हो होइन, त्यो माथि गइसकेपछि त काम छैन रहेछ।
त्यो त समितिले निकाल्नु पर्ने, अझै निस्केनन् है।
समितिले निकाल्नु पर्ने, समितिले पहिला दह्रो वकिल लाएन छ, अनि अब बुबा र ठुलो चाहिँ भाइ पनि त्यत्तिकै समितिले हेर्ने भनेर छोडिदिएर बिग्रिएको त हो नि यो केस। अनि पछि माथि गइसकेपछि त लास्टै गाह्रो हुने रहेछ।
अब त बेला हुन लागिसक्यो होला निस्किने।
बेला भएको छैन, टाइम पुगेर त आगो पो निस्केला आगो। ऊ बाबु आइपुग्यो। कति ठुलो भइसक्यो के।
तपाईँको छोरा भान्जा र यो एकै दिनका होइनन्?
एकै दिनका भाइ भाइ हो नि।
तपाईँको दिउँसो जन्मिया, मेरो बिहान जन्मिया।
ए।
अनि
मलाई त बात लाउन लाग्छ फेरि अब।
बात लाउन।
बात लाएर धुमचक्र छ त, क्याप्सन लेखेर एक एक त्यो को हो एक एक केसी भनेर, फेरि ललितपुरमा घर भएको रे, त्यस्तो त्यस्तो बात लगाइरहेको छ दाजु बहिनीले।
ए, लाएर केही हुँदैन क्या। अब आफू चुप लाएर बस्नु न, कोही कसैको फोन नउठाउनु, मेसेन्जरमा कसैसँग कन्ट्याक्ट नहुनु, कसैसँग नबोल्नु।
होइन, काम पर्दा त बोल्न परिहाल्छ नि स्वस्तिका।
काम पर्दा बोल्ने नि।
खाने।
अब त्यो त्यसरी अब
गलत काम पो गर्नु भएन त, होइन? केटा मान्छेसँगै नबोल्ने हो र? होइन नि, केटा मान्छेसँग काम हुँदा बोल्न पाइन्छ नि स्वस्तिका, किन पाइँदैन र?
यसरी फोन नचिनेका मान्छेलाई अब कल गर्न लाग्यो भने किन बोल्ने नि?
काम हुन्छ।
अनि त्यस्तो पनि त हुन्छ नि दिदी।
होइन, त्यही त, काम छ भने त छोरा मान्छेसँग पनि बोल्न पाइहाल्यो नि त।
अनि चिनेको मान्छे र नचिनेको मान्छेमा बोल्नलाई धेरै फरक पर्छ नि दिदी।
बोल्न त पाइहाल्यो, बोल बोल, काम हुन्छ, के हुन्छ, साथी हुन्छ, केटा साथी पनि हुन्छ, उनीहरू चाहिँ होइन, उनीहरू चाहिँ जे गर्दा पनि हुने।
फसाल्नलाई अब ऊ गर्नलाई।
अनि यसले चाहिँ केही बोल, एक्जाम्पल है, कोहीसँग बोल्यो भने पनि अब दुनियाँ यो त्यो भनेर प्रमाणित गर्न पर्यो। मैले भन्ने चाहिँ त्यही हो कि गर।
हुँदैन हुँदैन, बिग्रे आफ्नो सन्तान बिग्रेको देख्दा म छक्क लाग्छ।
खै के हो के हो बिदाई। थाहा पनि छैन, छैन के पनि छैन, थाहा पनि छैन।
जस्तै जे भए पनि बच्चा भइसकेपछि धेरै कुरा सोच्नु पर्ने हो सोच्नेले।
धेरै कुरा सोध्दैनन् यो, अब खोताल्न लागि भनेर हो कि तपाईँलाई त बिहे गर्दाखेरि कसको डन्डा तिरेर साडी लगाएको तपाईँहरूलाई पनि थाहा छ।
सम्पत्ति।
बेहुलीको साडी कहाँबाट पैसा ल्याएर दिएका पनि त्यो पनि थाहा छ नि तपाईँलाई।
मलाई त अनि बिहेमा त कहाँ थाहा छ र भाउजू, म त बिहे भइसकेको थियो। मेरो नि 15 वर्षमै बिहे भएर सानैदेखि छोडेको हो। अनि त्यो गाउँ त कहाँ थाहा हुनु, थाहा त जे भए पनि अलिअलि एउटै गाउँ भएपछि अलिअलि त थाहा त भइहाल्छ नि। ती पहिलाका कुरा खोताल्नु हुन्न क्या, जसले जे भने नि काना तेल हालेर बस्नु क्या। उता अब मुद्दातिर गइसक्नु भएर चाहिँ तपाईँहरू अनि बाहिर बाहिर कुरा गरेर केही हुन्न।
होइन, म त चुप लाएर बसिराखेको छु है, बसिराखेको छु।
जसले जे भने नि गुलाई चढायो भने गन्ध हुन्छ के भाउजू।
ए जेपिटी बोलेका छन् दाजु बहिनीबाट, जेपिटी भनेको
हामी त गु पछि पछि झिँगा बनेर कुद्न ठिक होइन।
कुन चाहिँ ऊ भएको छन् र यो इज्जतदारीका कुन चाहिँ को चाहिँ छन् र है एउटा।
जे जो जस्तो जे भए पनि आफू इज्जतदारी भएर बस्नु, त्यति भए भयो हुँदैन। ती भाइ बहिनीको लागि भए नि डिभोर्स चाहिँ नदिनु, ती छोराछोरीको बिजोग हुन्छ।
डिभोर्स 15 वर्षसम्म बसेको मन ननिकालिकन म कहाँ दिन्छु र? त्यसको दुःख गरेको मलाई अहिले कति हेपेको छ त, कति बोलेको छ त।
बिग्रिनुलाई कहिलेसम्म बिग्रिँदो रहेछन्, कहिलेसम्म उ गर्दो रहेछन्। बिग्रिन छोडिदिनु पर्छ क्या, पछि पछि गोला लाग्छ नि।
मरे।
बिना मेको दाइँ भएको छ अहिले त्यहाँ।
ससुरा भएको भएदेखि नि यस्तो हुँदैन थियो क्या।
त्यही त, ससुरा हुन्जेल सब ठिक थियो के।
ससुरा मरुन्जेल।
भिनाजु जब भिनाजु बित्नु भयो अनि तब लथलिङ्ग भत्तभिङ्ग भयो भाइ।
पितृले सरापेको होला न, सराप लागेको होला।
खोइ त्यो जे भयो नि ऊ आउँदा तिथि कहिले हो र? तिथि आउँदा राम्रोसँग गरिदिनु है भाउजू, बुहारी चेली हो क्यारे।
पितृले सरापेर यस्तो भएको त्यो काममा पनि।
ती श्राद्ध कहाँ गाउँमा गर्नुहुन्छ कि काठमाडौँतिरै गर्नुहुन्छ?
खोइ म हुँदा त यहीँ काठमाडौँमै नाकाट मन्दिरमा गर्ने गरेको थियो श्राद्ध।
अहिले न तपाईँ उता हुँदा पनि त्यो ऊहरू दिन त मिलिहाल्छ नि।
यहाँबाट मैले नि सिधा दिएको।
अँ।
छिटो भात खाएदेखि हुन्थ्यो नि सुमित, आउन।
अनि आज स्कुल छैन बाबु नानीको? कति बज्यो?
6 गते 7 गते।
ए, 10 11 बज्न लाग्यो। सरकारीमा पढाउनु भएको कि बोर्डिङमै हो?
बोर्डिङमै पढ्छन् है, बोर्डिङमै।
त्यतातिर त अलि सस्तो होला नि।
सस्तो, यहाँ माथि गाडी आइपुग्दा गाडी भाडा तिर्दा पैसा तिर्दा उही हो।
ठिकै छ, दुःख गरेर पढाउनु पर्छ। यिनै पढाउनको लागि यहाँ बस्नु नभए त अनि किन बस्नु पर्यो सहर बजार? त्यही बच्चाको लागि।
गरेर खाने बनाइदिनु पाएदेखि हुन्थ्यो भनेको। अब खोइ म पनि उनै पस्नुपर्छ कि क्या हो, विदेशै जानुपर्छ कि क्या हो, यो केस सकेपछि।
विदेशमा नि दुःख हुन्छ भाउजू, त्यहाँनेरि बरु विदेशमा खट्ने समय त्यहाँनेरि त्यसै गरी खट्ने हो नि, नेपालमा नि नहुने त हुँदैन। विदेशमा नि एकदम दुःख हुन्छ नि। दुःख
विदेशको चाहिँ अलिकति एकमुष्ट र थोरै अब थोरै सेभिङ हुन्छ भन्ने मात्रै हो नानी।
एकमुष्ट हुन्छ अनि पाहुना पाछा नि अब कमाउँछन्, पाहुना पाछा हुँदैन अनि बच्छ भन्ने मात्रै हो भाउजू।
अँ। तर बच्चाहरूलाई रेखदेख हुँदैन नि त।
विदेशमा गाह्रो हुन्छ लास्टै, बच्चासँग बसेर महिनामा 10,000 कमाउनु र विदेशमा।
सुमितलाई मोनिटर दिनु भन्नु। ए मोनिटर त छोड, हुँदैन पो होला अहिले, हुन्छ होला कतिलाई त।
के त छ र?
हो नि। शान्ति रोका मगर अरे छ्या, तपाईँले आउनुहुन्छ फेरि भाग्नुहुन्छ है, आउनुहुन्छ भने बोल्नु, नबोल्ने हो भने नबस्नु है।
यसमा नि देऊ, यसमा नि देऊ।
दिनै आउँदैन मलाई।
हँ? आउँछ होला, हेर न।
ए।
म सिकाउनुहुन्छ ठुलो मम्मीले भन न, गर त।
यहाँबाट मिल्दैन होला छोरो, यहाँबाट अहिले मम्मी गेस्टमा हो नि त।
ए होस् त्यहाँ छ भन्छ।
अब बच्चाहरू हुर्किँदै गएका छन्, गएको छन्। नातिनी साबित्रा सिस गाह्रो हुन्छ।
अब भोलि पर्सि बाबुलाई पठाउनु पर्छ, बाबुलाई विदेश।
अँ।
बिग्रिन पाउँदैनन्।
अब 4 वर्ष, अब 4 वर्ष भयो।
अँ, 4 वर्ष मैले पनि यसो सोध्छु, अब त्यो भाउजूका दिन आउँछन्। अब 4 वर्ष दुःख गरेर पढाउनु हो भने बाबु आफै।